हेलो साथीहरू, नमस्ते। तपाईहरुलाई आज चाहिँ मैले केही नयाँ विषयमा जानकारी दिउँ भन्नको लागि मात्र यो भिडियो बनाएको छु। आशा छ धेरै साथीहरूलाई यसले हेल्प हुनेछ। जो साथीहरू 20-30 लाखको 5-10 लाखको मात्र कारोबार गर्नुहुन्छ भने उहाँहरूलाई यो पेडवाला एपहरू धेरै लिइरहनु पर्ने जरुरी हुन्न। त्यसको लागि तपाईहरुले धेरै कुराहरू चाहिँ फ्रीमै पाइराख्नु भएको हुनेछ। तपाईहरुलाई एउटा सुझाव चाहिँ नेप्सेको कुराहरू सबै कुरा हेर्ने एउटा मोबाइल एप्लिकेसन छ, त्यो तपाईहरुलाई पनि थाहा भएकै होला, सेयर हब भन्ने, जुन चाहिँ सस्तो पनि छ, 500-600 मा कतिमा आउँछ वर्ष दिनको। त्यसमा पनि तपाईहरुले सबै डिटेल्सहरू हेर्न सक्नुहुन्छ। र अर्को वेबसाइटमा चाहिँ तपाईहरुले धेरै कुराहरू नै फ्रीमा पाउनुहुन्छ। तपाईहरु करोडभन्दा माथि 50-60 लाखभन्दा माथिको कारोबार गर्नुहुन्छ भने कुनै एउटा लिनुहोस्, होइन भने चाहिँ तपाईहरुले धेरै फ्रीमा पाउनुहुन्छ। त्यो कुराहरू नै म तपाईहरुलाई आज एक्सप्लोर गर्न गइरहेको छु। धेरै साथीहरूलाई थाहा भएको पनि हुनसक्छ, थाहा नभएको पनि हुनसक्छ। म तपाईहरुलाई सुरुदेखि नै बताउन चाहन्छु है त। र आशा छ जो साथीहरू नयाँ हुनुहुन्छ उहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु हुनेछ। भोलिका दिनमा यस्तै युजफुल भिडियोहरू हामी बनाइराख्छौँ, डेली मार्केट अपडेटहरू दिइराखेका हुन्छौँ। तपाईहरुलाई वाच लिस्टको रूपमा पनि केही स्टकहरू दिइराखेका हुन्छौँ। मार्केटमा कुन स्टकमा प्लेयरहरू लागिराखेका छन् भन्ने कुराहरू पनि जानकारी दिइराखेका हुन्छौँ। आउने आइपिओहरूको बारेमा पनि जानकारी दिने कोसिस गरिराखेका हुन्छौँ। त्यसकारणले जो साथीहरूले च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन कृपया सब्सक्राइब गरिदिनु होला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर पनि गरिदिनु हुनेछ भन्ने आशा व्यक्त गरेको छु। र अब सुरु गरौँ हाम्रो आजको विषयतर्फ। र साथीहरू, अब तपाईहरुले गुगल क्रोम ब्राउजर खोल्नुहोस् र त्यसमा नेप्से ट्रेडिङ भनेर यसरी नेप्से ट्रेडिङ तपाईहरुले पुरा उ गर्नुहोस्। त्यसपछि यो लोगो आउँछ, नेप्से ट्रेडिङको लोगो फर्स्टमै देखाउँछ। तपाईहरुले नेप्से ट्रेडिङ भनेर हान्नुभयो भने त्यति भन्ने बित्तिकै फर्स्टमै पाइहाल्नुहुन्छ, त्यसलाई क्लिक गर्नुहोस्। मैले चाहिँ यो हिजो नै रजिस्टर गरिसकेको थिएँ, त्यो भएर आज सिधै होम पेजमा गएको छ। तपाईहरुले त्यसमा क्लिक गरेपछि इमेल एड्रेस माग्छ, इमेल एड्रेस राखिदिनु होला। इमेल एड्रेस राखेपछि तपाईहरुको यो होम पेज खुल्छ र यो होम पेजमा तपाईहरुले माथि देख्न सक्नुहुन्छ मार्केटको, र त्यसपछि यो तल न्युजहरू पनि यहीँ तल आइरहेको हुन्छ, न्युज अनि उहाँहरूको भिडियोहरू के के छ त्यो सबै कुराहरू यहीँ मार्केटको समरीहरू यसमा आइरहेको हुन्छ। यहाँ हेर्नुहोस्, तपाईहरुले न्युज ब्लगमा जानुभयो भने न्युज हेर्न पाउनुहुन्छ, ब्लग्सहरू, ट्रेनिङहरू कहाँ कहाँ भइराखेको छ होइन, अब हुनेवाला कहाँ छ भनेर तपाईहरुले यसमा हेर्न सक्नुहुन्छ। र तपाईहरुलाई यदि धेरै 50-60 लाखभन्दा माथि, 1 करोडभन्दा माथिको कारोबार गर्नुहुन्छ भने तपाईहरुलाई यो लिन मन लाग्यो भने पनि यहीँ प्राइसिङहरू दिएको छ, तपाईहरुले हेरेर लिन सक्नुहुन्छ है। अनि त्यसपछि अब हामी चाहिँ आजको विषयवस्तु सिधै चार्टतर्फ जाउँ। चार्टमा क्लिक गर्ने बित्तिकै तपाईहरुलाई चाहिँ मोबाइल नम्बर माग्छ, पहिला मोबाइल नम्बर राखिदिनु होला। मोबाइल नम्बर राखेपछि तपाईहरुको यो चार्ट खुल्छ, जुन चाहिँ एकदम टोटल्ली फ्री छ, केही कस्ट तिर्नु पर्दैन तपाईहरुले। तपाईहरु जो साथीहरू टेक्निकल विषयमा जान्नु भएको छ भने तपाईहरुले यो टेक्निकल टुल्सहरू चलाउन सक्नुहुन्छ, जुन एकदम फ्री छ हैन। सबै कुराहरू तपाईहरुले फिबोनाची लगायतको सबै यहाँबाट हेर्न सक्नुहुन्छ, जुन अरूमा नि छँदैछ। यसमा चाहिँ यसको विशेषता चाहिँ के छ भने यो चाहिँ तपाईहरुलाई नेप्से लाइफ टाइममा पनि लाइभ पनि फ्री चार्ट छ है, फ्रीमा तपाईहरुले हेर्न सक्नुहुन्छ। र अब हामी आजको विषयवस्तुतर्फ जाउँ, जुन कुराहरू मैले तपाईहरुलाई चार्टमै सबै कुरा फ्रीमा हेर्न पाइन्छ भनेको थिएँ। यो चार्ट भइहाल्यो। तपाईहरुले जुन चार्ट यहाँ जुन स्टकको बारेमा सर्च गर्नुहुन्छ त्यसकै बारेमा यता यो साइडमा चाहिँ यो लेफ्ट साइडमा जुन बारहरू छन् यसमा देखाउँछ। र सुरुमा तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ वाच लिस्ट भनेर हैन। जस्तो वाच लिस्ट अब तपाईहरुको केही हुन्न, खाली हुन्छ, खालीमा तपाईहरुले एड गर्न सक्नुहुन्छ। यहाँ गएर एड गर्नुहोस्। जस्तो राधी एड गर्यौँ भने राधी एड गरेपछि हामीले एड टु वाच लिस्ट गर्यौँ। अब यसलाई क्लिक गर्नुभयो भने तपाईको यो सबै चार्ट यता खुल्छ र सँगै यसको बारेमा के के छ सबै की पोइन्टहरू हैन, यो भोल्युम एभरेज यो के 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 सबै यहीँ आउँछ। तपाईले यो पर्फर्मेन्स कस्तो छ 1 विकमा, मन्थमा हैन, सबै कुराहरू यहाँ हेर्नुहुन्छ। टेक्निकल प्यारामिटर के छ, इन्डिकेटरहरू कस्तो छ, बाईमा गइरहेको रहेछ हो, न्युट्रलमा छ कि सेलमा छ भने यहाँ यसरी यो टेक्निकल प्यारामिटरले नि बाई सिग्नल जेनेरेट गरेर रहेछ। तपाईँले यहाँ मोर टेक्निकल भनेर यहाँ क्लिक गर्नुभयो भने अझ यहाँ डिटेलहरू MACD को के के को छ, यो सबै EMA को सबै डिटेल तपाईँहरूले यसरी चार्टमै हेर्न सक्नुहुन्छ। यसलाई इन्टु गरिदिनुहोस् अनि फेरि तलतिर यिनीहरूको रिपोर्ट कस्तो छ, क्यास बोनस कति दिइरहेछ भनेर तपाईँहरूले अन्त कहीँ जानै परेन, सबै यहीँ फ्रीमा हेर्न सक्नुहुन्छ है त। तपाईँले आफ्नो वाच लिस्टमा एड गरेपछि यो कुराहरू सबै यहाँ फ्रीमा एकै ठाउँमा हेर्न सक्नुहुन्छ। त्यसपछि अर्को इनसाइड भनेर छ। इनसाइडमा चाहिँ तपाईँ हामी जस्तो साथीहरूले आफ्नो एनालाइज गरेर मार्केटको यस्तो यो चार्टहरू बनाएर राखिराखेको हुन्छ। यो चार्टहरूमा तपाईँहरूको भ्यालिड चार्ट भयो भने तपाईँहरूले राख्नुभयो भने पनि यसलाई यहाँ पब्लिस गरिदिनुहुन्छ उहाँहरूले होइन, हामीले आफैले भन्दैन उहाँहरूले गरिदिनुहुन्छ। हामीले यहाँ एड गरेपछि यस्तो चार्टहरू पनि एड गर्नुहुन्छ। तपाईँहरूले आफूलाई रिफरेन्सको लागि कसले कस्तो चार्ट हालिरहेको रहेछ, के चार्ट प्रोजेक्सन गरिराख्नु भएको छ, भोलिको फरकास्ट कस्तो गरिराख्नु भएको छ भनेर तपाईँहरूले यो चार्टहरूमा पनि हेरेर केही कुराहरू लिन सक्नुहुन्छ। त्यसै गरी अर्को हट लिस्ट भनेर छ। हट लिस्टमा चाहिँ तपाईँहरूको top gainer, top loser, top volume कुनको आइरहेछ, टप ट्रान्जेक्सन कसको आइरहेछ भनेर लाइभ मार्केटमा नै हेर्न सक्नुहुन्छ। लाइभ मार्केटमा यो चेन्ज भइराखेको हुन्छ। यो चाहिँ क्लोजिङ भइसकेपछिको हो। तपाईँहरूले लाइभमा हेरिराख्नु भएको छ भने लाइभमा नै यो अपडेट भइराखेको हुन्छ है त। तपाईँहरूले यो कुरा नि यहीँ चार्टमै बसेर हेर्न सक्नुभयो र यिनीहरूको चार्ट पनि यहीँ तपाईँले यो टप गेनरमा आइराखेकाहरूको चार्ट कस्तो बनिरहेछ भनेर हेर्नको लागि पनि यहीँबाट हेर्न सक्नुहुन्छ। वान डे सबै यो क्यान्डलहरू 1 मिनटको पनि खुलिरहेको हुन्छ लाइभमा चाहिँ है त। त्यसै अर्को सेक्टर टुडे भनेर छ। सेक्टर टुडेमा चाहिँ कुन सेक्टरले चाहिँ लिड गरिरहेछ, कुन धेरै घटिरहेछ लगायतको सबै कुराहरू यो हिट म्याप यहाँ राखिदिएको हुन्छ। यो तपाईँहरूले अध्ययन गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को सेक्टर रोटेसन भनेर ट्रेड गर्ने साथीहरूको लागि एकदम महत्त्वपूर्ण हुन्छ। सेक्टर रोटेसन कता गइरहेछ होइन, र हामी कता सिफ्ट हुने भन्ने कुराहरू निर्णय लिनको लागि चाहिँ कुन सेक्टरमा पैसा जाँदैछ भन्ने कुराहरू यो म्याप हेरेर हामीले बुझ्न सक्छौँ। तपाईँहरूको 3 दिनको हेर्नुहुन्छ भने यो सेक्टरहरू चाहिँ हरियो भइरहेको रहेछ, यिनीहरूले लिड गरिरहेछ। त्यस्तै 1 विकमा हेर्नुहुन्छ भने तपाईँहरूले ट्रेडिङले एकदम उ गरेर रहेछ भने इन्भेस्टमेन्ट सेक्टर पोजिटिभ रहेछ, अरू नेगेटिभ देखिरहेछ। 9 दिनमा हेर्नुहुन्छ भने 9 दिनको लगभग सबै स्टकहरू चाहिँ अगाडि अलिकति लङ फ्रेममा हेर्दाखेरि अगाडि गइसकेको रहेछ, म्यानुफ्याक्चरिङ बाहेक होइन। त्यसै गरी 12 दिनको र 15 दिनसम्मको हेर्न सक्नुहुन्छ है तपाईँहरूले यो। त्यस्तै अब अर्को वर्ल्डको एक्सचेन्जहरू कसरी घटबढ भइरहेछ भन्ने कुराहरू पनि तपाईँहरूले यहीँ लाइभमा हेर्न सक्नुहुन्छ। यहीँ राखिदिएको छ सबै कमोडिटी मार्केट कस्तो भइरहेछ, मार्केट कस्तो भइरहेछ भनेर त्यो सबै कुराहरू यहीँ हेर्न सक्नुहुन्छ। त्यस्तै अर्को छ क्यान्डल स्क्यान। क्यान्डल स्क्यानमा तपाईँहरूको अहिले डेली कसरी गइरहेछ, आज कस्तो क्यान्डलहरू, यो बेरिस किकर, बेरिस हरामी, कुन कुन खालको क्यान्डलहरू कुन कुन स्टकमा बने भनेर यहीँ दिइरहेको हुन्छ। बेरिस क्यान्डलहरू र बुलिस क्यान्डलहरू होइन। बेरिस किकरमा आज 21वटा बनेका रहेछन् भनेपछि यसमा कुन कुन छन् भनेर यहाँ त्यहाँ क्लिक गरेपछि तल तपाईँहरूलाई लिस्ट आउँछ। तपाईँहरूले यसमा टच गरेर यता चार्ट हेर्न सक्नुहुन्छ, कसरी कुन कुनमा बनिरहेको रहेछ भनेर यो कुराहरू यहीँ चार्टमा यहीँ बसेर हेर्न सक्नुहुन्छ है। यो सबै आज यो स्टकमा यस्तो चार्ट के अरे क्यान्डल बनिरहेको रहेछ भनेर यहीँबाट हेर्न सक्नुहुन्छ। यसले तपाईँहरूलाई क्यान्डल स्टिक प्याटर्नको अध्ययनलाई पनि अलिकति टेवा दिन्छ। त्यस्तै यो इन्भर्टेड ह्यामर बुलिस क्यान्डलहरू कुन कुनमा बनाएर रहेछन्, 17वटामा बनाएर रहेछन् भनेर त्यहाँ टच गर्नुभयो भने यहाँ सर र लिस्ट हेर्न सक्नुहुन्छ। तपाईँले इडिबिएलमा बनाएर रहेछ, निफ्रामा बनाएर रहेछ, एएचएलमा बनाएर रहेछ, यहाँ टच गरेपछि यता चार्टमा खुलिहाल्छ, तपाईँहरूलाई इजिली हेर्न सक्नुहुन्छ। यो कुरा पनि अध्ययन गर्नुहोस्। त्यसै गरी बाई सेल सिग्नल, साथीहरूले एआईको बाई सेल सिग्नल खोजिराख्नु भएको हुन्छ। तपाईँहरूलाई यो बाई सेल सिग्नल कुन स्टकमा कस्तो कस्तो सिग्नल आइरहेछ भनेर सबै कुराहरू यहाँ राखिदिएको हुन्छ है। तपाईँहरूलाई अहिले छुट्टै पनि देखाइदिन्छु म, त्यसमा बाहिर सेलको मात्र आएको हुन्छ होइन। यसमा चाहिँ न्युट्रलमा कुन कुन छन्, कुन कस्तो अवस्थामा छन्, सबै प्यारामिटर हेर्न सक्नुहुन्छ तपाईँहरूले। र यो बाई सेल सिग्नल चाहिँ के के को आधारमा जेनेरेट भएको छ भन्ने कुरा पनि तपाईँहरूले यो एरोमा यो यता जानुभयो भने सबै देखाएको हुन्छ। FIB signal, MACD signal, super trend, RSI, MA, EMA, BB signal, AD trend लगायतको लगाएर यिनीहरूबाट चाहिँ एकुमुलेट भ्यालुलाई एकुमुलेट गरेर बाई सेल सिग्नल जेनेरेट गरेर यहाँ राखिदिइरहेको हुन्छ। यसमा तपाईँलाई यसमा आयो भन्दैमा गरिहाल्ने भन्दा पनि तपाईँले अब यो बाई सिग्नल आएको छ सिएफसिएलमा भनेपछि तपाईँले यसलाई क्लिक गर्नुहोस्, चार्टमा हेर्नुहोस्। चार्टमा हेर्दा पनि बुलिस देखिरहेछ, राम्रो देखिरहेछ भनेपछि तपाईँहरूले यसमा थप आफ्नो अध्ययन गरेर, यो चाहिँ रिफरेन्सको लागि हो, हरेक सिग्नलहरू चाहिँ रिफरेन्स हो, आफूले त्यसमा केही थप अध्ययन गर्नुपर्ने हुन्छ। र त्यसपछि तपाईँहरूले अब यसमा यति हेरेपछि ब्रोकर होल्डिङमा हेर्नुहोस् कति आएको छ, कुन ब्रोकरले उठाइरहेछ, त्यसको उसको बाइङ एभरेज भोल्युम कस्ट कति छ होइन, त्यो कुराहरू हेरेर अनि तपाईँहरूले आफ्नो डिसिजन बनाउनलाई सजिलो हुन्छ भनेर यो दिइरहेछ। तपाईँहरूले यसमा थप अध्ययन गर्नु। अब त्यस्तै गरी अर्को स्टक लिस्टेड भनेर छ। तपाईँहरूलाई हाम्रो नेप्सेमा लिस्टेड स्टकहरू सबै यहाँ छ, जुन चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो यता नाम छ, यो प्राइस कतिमा चलिरहेछ भन्ने कुरा भएर पब्लिक सेयर तिनीहरूको कति कति छ भनेर दिइरहेछ। यता 100% भएको चाहिँ यो लक इन पिरियड खुलिसकेको भनेर बुझ्नु पर्यो होइन, जुनको 100 छैन त्यसको चाहिँ लक इन पिरियड बाँकी छ भन्नु पर्यो। अब जस्तो यो एएलबिएसएल भनेको चाहिँ यो बिएफआइज भयो होइन, बिएफआइजको चाहिँ यो 32% भनेपछि यसको चाहिँ लक इन पिरियड खुल्दैन होइन, खुल्यो भने पनि तपाईँको 51% भन्दा बेसी चाहिँ आउँदैन मार्केटमा, 50% भन्दा बेसी चाहिँ आउँदैन भनेको 49%, 51% चाहिँ प्रमोटर सेयर हुनैपर्छ। र यिनीहरूको 6-7 वर्ष नपुगी खुल्दैन, हाइड्रोहरूको जसरी छिटो खुल्दैन र यिनीहरूको अहिले खुल्ने चान्सेस चाहिँ हुँदैन। जस्तो हाइड्रोहरूमा हेर्नुभयो भने अपीको हेर्नुभयो भने 100% देखाएको छ भनेपछि यो चाहिँ लक इन पिरियड खुलिसकेको रहेछ भनेर बुझ्नु पऱ्यो। बरुनको 100% छ, खुलिसकेको छ भन्नु पऱ्यो होइन। जस्तो बिजिडब्लुटीको 14.7% मात्र छ भनेपछि बाँकी पर्सेन्ट चाहिँ लक इन पिरियड खुल्न बाँकी छ भन्नु बुझ्नु पऱ्यो। अब कहिले खुल्छ भन्ने कुरा चाहिँ यहाँ तलतिर बताउँछु म तपाईँलाई, भन्नै पर्दैन, यहीँ हेरेर थाहा पाइहाल्नुहुन्छ है, कुनको कहिले खुल्दै रहेछ भनेर थाहा पाइहाल्नुहुन्छ। त्यस्तै ब्रोकर होल्डिङहरू हेर्नको लागि तपाईँलाई कुन स्टकको तपाईँहरूले अघि जस्तो बाई सेल सिग्नल आएको देख्नुभयो भनेपछि अब यहाँ ब्रोकर कुन ब्रोकरले चलाइरहेछ, कसरी उठिरहेछ भन्ने कुराहरू यहाँबाट थप क्ल्यारिटी लिन सक्नुहुन्छ। सिएफसिएलको आइरहेछ होइन, सिएफसिएल कसले चलाइरहेछ, 56 99 28 52 नम्बरको ब्रोकरले 3 दिनमा चाहिँ यति भोल्युमसहित उठाएको रहेछ भन्ने छ। टप सेलर ब्रोकरहरू यिनीहरू छन्, यो नम्बरबाट आइरहेछ, टप सेलिङ भनेर देखाएको छ होइन। त्यस्तै टप ब्रोकर बाइङ भोल्युम भनेको छ, बाइङ भोल्युममा चाहिँ यिनीहरूको चाहिँ 56 नम्बर 99को चाहिँ बाइङ भोल्युम चाहिँ बेसी देखिरहेछ भने सेलिङ भोल्युम यो ब्रोकरहरूको देखिरहेछ भनेर यहाँ देखाइदिइरहेछ। त्यस्तै गरी तपाईँले हामीले यहाँ यो सिएफसिएल आएको चाहिँ यो चार्ट सिएफसिएलको हेरिरहेको थियौँ, त्यो भएर सिएफसिएल आएको तपाईँले यहाँबाट जुनको पनि हेर्न सक्नु। त्यस्तै गरी अर्को कम्बाइन अलर्ट प्रो भनेर दिएको छ, यो चाहिँ तपाईँहरूलाई अघि यहाँ माथि दिएको जस्तो अरू अरू पनि थिए, सबैको देखाएको थियो भने यसमा चाहिँ बाई आएको मात्र देखाएको छ, अनि यता सेलमा जानुभयो भने सेल आएको मात्र देखाएको छ है। यिनीहरू चाहिँ बाई र सेलको कम्बिनेसन यहाँबाट तपाईँहरूले हेरेर डिसिजन, अब धेरै हेरिराख्दिनँ म सबै, मलाई बाई सेल कुनमा आएको छ मात्र हेर्नु छ भन्नुहुन्छ भने यसमा आएर हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि त्यसै गरी अर्को रिसेन्ट रिपोर्ट भनेपछि तपाईँहरूले रिपोर्टहरू कुन कुनको पब्लिस भयो भएन भनेर थाहा पाउनको लागि अन्त गइराख्नै परेन, यहाँ आउनुहोस् टक्क यो तल यहाँ रिसेन्ट रिपोर्ट भनेर खुलेको छ। रिपोर्ट आउने टाइममा सबैको यहाँ को कुनको आयो कुन कुनको आएन र यिनीहरूको इपिएस कुनको कति आएको छ भनेर सबै डिटेल दिएको छ है। यहाँ तपाईँहरूले जति चाहिन्छ हेर्नुपर्ने हुन्छ त्यो सबैहरू यो यहाँ दिइरहेको हुन्छ, तपाईँहरूले यहाँ गएर हेर्न सक्नुहुन्छ त्यो सबैको बारेमा। रिपोर्टको लागि पनि तपाईँहरू अन्त गइराख्नु परेन, यहीँ चार्टमा हेर्नुहोस्। अब राम्रो रिपोर्ट आयो भने तपाईँहरूले अब जस्तो राम्रो इपिएस आएको हेर्नु पऱ्यो, अब यसको भनेपछि तपाईँहरूले एकातिर जाने, रिपोर्ट हेर्ने, इपिएस हेर्ने अनि फेरि चार्ट हेर्ने गर्नु परेन। अब जस्तो यहीँ आउनुभयो, तपाईँलाई यसको चार्ट हेर्न मन लाग्यो भने यहाँ क्लिक गर्नुहोस्, यहाँ चार्ट पनि खुल्यो, रिपोर्ट पनि यहाँ मजाले हेर्न पाइहाल्नु भयो है, एकदम सजिलो छ। त्यसपछि प्रपोज डिभिडेन्टहरू कुन कुनले दिइरहेछन्, कुन कुनको आउँदैछ भनेर हेर्नु पऱ्यो भने, कुन कुनको डिक्लेयर भएको छ भनेर हेर्नु पऱ्यो भने यहाँ प्रपोज डिभिडेन्डमा आएर तपाईँले हेर्न सकिहाल्नुहुन्छ। सिएलआईको, युएमआरएचको, यिनीहरूको यसरी भइरहेको रहेछ। यहाँ थप तपाईँहरूले आफूलाई चाहिएको हेर्नु होला है। अनि त्यसै गरी अब प्रमोटर लकिन भनेर छ। प्रमोटर लकिन अघि तपाईँहरूलाई देखाएँ नि मैले, जुन यति पर्सेन्ट यसको बाँकी छ भनेर हो, तिनीहरूको यो हेर्नलाई चाहिँ यहाँ आएर अब जस्तो यो हेर्नुहोस्, बिएचएलको पब्लिक यो सेयर आउटस्ट्यान्डिङ यति रहेछ, अनि तपाईँहरूको फ्लोटेड सेयर चाहिँ यति रहेछ, 9.6% फ्लोटेड सेयर रहेछ, बाँकी चाहिँ प्रमोटर सेयर रहेछ हो 80% माथि।
अनि यसको खुल्ने डेट चाहिँ यहाँ दिइरहेको हुन्छ, लकइन कहिले खुल्छ भनेर चाहिँ यो डेटसम्म चाहिँ नै रहन्छ, यो पछि चाहिँ खुल्छ भनेर बुझ्नु पर्यो आफूले है। यो प्रमोटर लक इन टिल भनेर भनेको छ नि, यो मितिसम्म चाहिँ रहन्छ, त्यसपछि चाहिँ खुल्छ भनेर दिइरहेको है। तपाईँहरूले कुन कुन स्टक छ त्यो प्रमोटर लकइनको विषयमा यहाँबाट हेरेर पत्ता लगाउन सक्नुहुन्छ। यहाँ जस्तो प्रमोटर लकइन पिरियड नदिएको स्टकहरूको चाहिँ लकइन खुल्दैन। सेक्युरिटिज इस्यु भनेर भनेको छ जुन अब यो चाहिँ यो राइट सेयर कुन कुनको आउँदैछ भनेर तपाईँहरूले यो लास्टमा गएर हेर्न सक्नुहुन्छ। एनजिपिएलको आइसकेको छ होइन, एप्रुभ भइसकेको यो एनआइएलको यो सबैको। अब पाइपलाइनमा कुन कुनको छ भनेर पनि फेरि यहाँ तल दिएको छ। तपाईँहरूले राइट सेयर भर्ने साथीहरूलाई जुनको आफ्नो स्टकहरू छ भने कुन कुनको राइट सेयर आउँदैछ भनेर पनि यहाँबाट हेर्न सक्नुहुन्छ। तपाईँहरूले अन्त गएर कहाँबाट आउने हो के गरी भनेर कसैलाई सोधिरहनु परेन, सबै कुरा यहाँबाट हेर्नु पाउनुहुन्छ। त्यस्तै आइपिओ हेर्नको लागि पनि तपाईँहरूले यहाँ स्टकहरूको आइसकेको छ, अब पाइपलाइनमा यिनीहरू बाँकी छन् भनेर यहाँ दिइराखेको छ। जति पनि भोलि पाइपलाइनमा हुन्छ यहाँ लिस्टेड भइहाल्छ। अब त्यसै गरी एफपिओहरू कुन कुनको आउँदैछ भनेर नि यहीँ हेर्न सक्नुहुन्छ। डिबेन्चरहरूको विषयमा पनि यहाँ हेर्न सक्नुहुन्छ। साथीहरूलाई यति नै भने, बाँकी थप तपाईँहरूले आफूले अध्ययन गर्नुहोस्। र यसमा मोबाइलबाट पनि हेर्नलाई चाहिँ तपाईँहरूले आफ्नो मोबाइल एप्लिकेसनमा जानुहोस्, गुगल ब्राउजर खोल्नुहोस्, त्यहाँ मैले अघि जसरी नै नेप्से ट्रेडिङ भनेर टाइप गर्नुहोस्, यस्तै खालको फिचर आउँछ, त्यहाँ क्लिक गर्नुहोस्। जुन प्रोसेस हामीले यहाँ गरेका छौँ त्यो प्रोसेस गरिसकेपछि तपाईँहरूले चार्टमा जानुहोस् र तपाईँहरूलाई डेस्कटप भ्यूमा हेर्नु पर्यो भने यो थ्री डटमा गएर माथिको थ्री डटमा गएर जानुहोस्, त्यहाँ तल डेस्कटप भ्यू भनेर आउँछ। डेस्कटप भ्यूमा क्लिक गर्नुभयो भने कम्प्युटरमा हेरे जस्तै डेस्कटप भ्यूमा खुल्छ, होइन मोबाइल भ्यूमै ठिक छ भने त्यही अनुसारले त्यहाँबाट हेर्न सक्नुहुन्छ। साथीहरू जो नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा जोडिनु भएको छ र अहिलेसम्म भिडियो हेर्नु भएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, सल्लाह सुझाव छ भने पनि कमेन्ट गरिदिनु होला। र भोलिका दिनमा यस्तै खालका जानकारीमूलक भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।